सबैजना के छन् मिलेर नातिको पास्नीको लागि अब साथ रमाइलो तयार चाहिँ के छन् त्यो भइरहेको घोषणा गरेको छु।
जानलाई एकदम तयार भइरहेछ होइन हामी। ओहो के छ त, ल ल ल ल भयो होला। पैसा चाहिँ छैन। तपाईँको भ्लग हुँदैछ है। अब त्यो माछा पकायो हो क्या, माछा फ्राई, माछा त्यो माछालाई चाहिँ फ्राई गरे हो कि उताको माछालाई। धेरै धेरै लाइनलाई त अलिकति डिस्काउन्ट पनि छ कि फिक्स?
धेरै नै डिस्काउन्ट पनि छ, होम डेलिभरीको व्यवस्था पनि छ।
ए हजुर हजुर। अङ्कलजीको च्यानललाई लाइक सब्सक्राइबहरू गरिदिनु होला, सक्दो सपोर्ट गरिदिनु होला भन्दै। Hello everyone, good morning, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ र अलराइट, म पनि सन्चै छु होइन। आजको भिडियो के सम्बन्धी हुनेछ भन्ने चाहिँ हजुरहरूले टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भइहाल्यो होला गाइस होइन। र आजको भिडियो भनेको चाहिँ हामी नुवाकोटबाट सिन्धुपाल्चोक जाँदैछौँ होइन। सिन्धुपाल्चोक चाहिँ दिदीको घर, दिदीको घरमा चाहिँ अब किन जान लागेको भन्दाखेरि भान्जाको पास्नी छ होइन। हामी त मामा बनेर जानुपर्ने हुन्छ। अनि हिजो काठमाडौँबाट नुवाकोट गाउँ आइपुग्यो। त्यसपछि अब बिहान चाहिँ 7 बजेतिर चाहिँ अब गाडीमा होइन, बसमा, किनकि बाटो टाढो छ नि त, अनि बसमा रिजर्भ गरेको छ। अनि बसमा जाने भन्ने चाहिँ हाम्रो कुरा अस्तिदेखिको सल्लाह भएको कारणले गर्दा लगभग अहिले चाहिँ 7 बजिसकेको छ गाइज होइन। र बाबा र भाइ चाहिँ पुरा रेडी, कपडा सपडा लाउँदै तयारी हुँदैछ भने म चाहिँ फाइनल्ली नेपाली भेषमा चाहिँ तयारी भइसकेको छु गाइज। अब गाउँतिर अरू मान्छेहरू पनि जाने मान्छेहरू जम्मा भइसक्यो होला गाइज होइन। अब घरबाट हामी पनि निस्किनु पर्ने हुन्छ र बाटोमा कुन कुन ठाउँ हुँदै जान्छ भन्ने कुरा पनि हजुरहरूलाई देखाउने छु। र उता पास्नीमा कस्तो छ, विभिन्न जातिको अनुसार चाहिँ अब हुन्छ नि कल्चरल प्रोग्रामहरू फरक फरक हुन्छ भने अब हामी गुरुङ समुदायमा चाहिँ कस्तो हुन्छ के हुन्छ पास्नीमा भन्ने कुरा पनि हजुरहरूले डिटेलमा देख्न सक्नुहुन्छ गाइज। भाइ पनि अब रेडी अवस्थामा होइन। के हो, म भन्दा नि तपाईँ ह्यान्डसम देख्यो त भाइ यार, ठिक छ ल होइन। अब जे होस् हुन्छ नि मामा बाजेहरू विशेष गरी भनेको त हामी नै हो गाइज होइन। त्यही भएर अब बबाल त ह्यान्डसम त हुनु परिहाल्यो गाइज होइन। फेरि सिन्धुपाल्चोकमा मामाको छोरीहरूले फेरि पछि पछि लाग्यो भने चाहिँ तनाव हुन्छ, त्यही भएर अलिकति ह्यान्डसम चाहिँ अलिकति कम चाहिँ हुनुपर्ने रहेछ गाइज है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला म चाहन्छु गाइज होइन। अब कस्तो ठाउँमा कतिको रमाइलो हुन्छ होइन, गाडीमा पनि कतिको रमाइलो हुन्छ भन्ने कुरा पनि हजुरहरूलाई डिटेलमा देखाउने नै छु। अनि त्यसपछि भाइहरू चाहिँ पुरा रेडी हुँदैछ होइन। म चाहिँ सोध्छु कि अब कतिको एक्साइटेड छ, कस्तो लागिरहेछ त तिमीलाई सिन्धुपाल्चोक जान लाग्दाखेरिको नातिको पास्नीमा, भन्दै त भयो।
नातिको चाहिँ के छ पास्नीमा अब सबैजना चाहिँ मिलेर अब चाहिँ कार्यक्रम नै चाहिँ के छ त्यो हुन्छ र चाहिँ कार्यक्रममा चाहिँ के छ अनुसार हाम्रो गुरुङ समुदायको राम्रो चाहिँ परिवार यो चाहिँ पुरानो हाम्रो चाहिँ के छ नि संस्कृति परम्परालाई हाम्रो निरन्तर अब यथावतै चाहिँ के छ राख्नको निम्ति सबैजना के छन् मिलेर नातिको पास्नीको लागि अब साथ रमाइलो तयार चाहिँ के छन् त्यो भइरहेको घोषणा गरेको छु।
जानलाई एकदम तयार भइरहेछ होइन हामी। ओहो के छ त, ल रमाइलो गर्नुपर्छ है त अब सबैजना मिलेर। अनि भाइ यहाँ आऊ त, तँलाई चाहिँ कस्तो लागिरहेछ त अब भान्जाको पास्नीमा जान लागिरहेछ छैन, ल कतिको एक्साइटेड छ भन्दा बाबु?
म त एकदमै होइन, भित्रैदेखि आमामा एकदम खुसी लागिरहेछ क्या मलाई चाहिँ। भान्जाको पास्नीमा जाँदैछु कि म चाहिँ। अब टक्क बसमा रमाइलो गर्दै जाने हो होइन,
पुरा इन्जोय गर्दै जानुपर्छ होइन त?
इन्जोय गर्दै जानुपर्छ होइन,
बाबा सबलाई समेट्दै जानु पऱ्यो नि त होइन, किनकि अब हामी नै हो नि त मामा, अहिले पनि मामा नै।
समेट्दै जानुपर्छ। अब यस्तो मामा अहिले भएको मामै हो,
ल बबाल रमाइलो गर्नुपर्छ होइन त। भान्जा कहाँ कहाँ हिँड्न आएर तिमी भन त?
हामी कहाँनिर थियो? सिन्धु।
सिन्धु कतिको एक्साइटेड, रमाइलो लागिरहेछ है?
ठिक ठिकै।
मान्छे कतिजना भएछ?
ल स्टार्ट भइसक्यो।
लग स्टार्ट हुन्छ नि त भान्जा। ओ नवीन भतिज के छ? अनि के जानु पर्दैन त?
मम्मी जाँदैछ,
बाबा पनि जानु लाग्नु भएको रहेछ नि।
बाबा होइन, बाबा काठमाडौँ।
ए बाबु काठमाडौँ जानु लाग्यो? मामा?
नवीन जानुपर्छ नि।
दाइ नजाने?
बसियो त सुन्दर पुग्न।
ए हो र, प्रदीप जान्ला?
गाडी छ नि त्यहाँ भने।
ए कतिजना भयो सर मान्छे?
यहाँ नि सिन्धु जाने छैन कोही नि।
ए यो पनि सिन्धु जान्ला?
ए गुजी हरन ल हरन।
मान्छे धेरै आइरहेको थियो, आउँदैछ ठुल्यामाहरू नि। कतिवटा सिट रहेछ भाइको अन्त यहाँ सर?
2, 4, 6, 8।
25 भनेको कतिजना सिट छ रे?
भान्जा हो है त, माथि हो माथि। के छ मामालाई नमस्ते है त। भान्जा नि जान लागेको छ।
ए 31, 32 वटा।
ल बिस्तारो बस है।
पछितिर जाउँ अगाडितिर त नजाउँ म।
ल अब मान्छेहरू चाहिँ धमाधम आउँदैछ है, होइन त केटा?
एकदम आउँदैछ बिस्तार बिस्तार।
सो अब फाइनल्ली मान्छेहरू चाहिँ एकदम भेला हुँदैछ गाइज होइन। अब 7:30 भनेको नेपाली टाइम भनेको 8:30 पनि हुनसक्छ गाइज होइन। मान्छेहरू अब कोही होइन, केटी मान्छेहरूलाई झन् धेरै टाइम लाग्छ नि त पुरा मेकअप सेकअप गर्न लागि।
नजाने।
त्यही भएर हामीले चाहिँ हुन त अब 6 बजे भनेको 7 बजीमा हुनुपर्ने र 7 बजे भने 8 बजेको भइ नै हाल्छ गाइज। आउने क्रम जारी छ मान्छेहरू। अब हामी चाहिँ पर्खिरहेको छु। पुरै अब जाने जति मान्छेहरूलाई त पुरै अब लिएर त जानै पर्यो, 5-10 मिनट ढिलो पर्खेर पनि जानुपर्ने हुन्छ नि त गाइज। कहाँ जानु भयो र? ल आज ससली टोल जाने भयो भने अङ्कल। ल बवाल रमाइलो गर्नुहुन्छ अङ्कल। सो हजुरहरूले हाम्रो गाउँ पनि देख्न सक्नुहुन्छ गाइज होइन। गाउँ चाहिँ एकदम सम्म छ। हाम्रो घर चाहिँ अलिकति उतापट्टि पर्छ भने यो चाहिँ अलिकति मेन ठाउँ चोक जस्तै हो कि जङ्सन जस्तै। अब सर र गाउँ पनि हेर्न सक्नुहुन्छ गाइज होइन। अब यहाँबाट चाहिँ यो चाहिँ तमु समाज सिग्रे नुवाकोट शिवपुरी वार्ड नम्बर 4 मा पर्छ, शिवपुरी गाउँपालिका होइन। हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्दा पनि रमाइलो छ। अब चाहिँ हामी टक्क लाएर मान्छेहरू सबलाई पर्खेर भेला भएर बस्न जानुपर्छ। ओके गाइज। सो गाइज अहिले चाहिँ हामी फाइनल्ली सबजना मान्छेहरू जम्मा परिसकेको छ गाइज होइन। लगभग लगभग सिट चाहिँ पुरा भरेको छ। अब चाहिँ यहाँबाट हिँड्न लागिरहेको छ। नेपाली टाइम हो होइन। अब 7 बजे भनेको 8 बजिसक्यो गाइज। मान्छे फुल छ, अब चाहिँ हिँड्नुपर्छ। Hello hello guys, hello hello. मान्छे त सबै टन्नै छ होइन, तर यहाँ चाहिँ अब यहाँबाट भन्दा पनि बढी जाने मान्छे चाहिँ गाडीभित्र बसिसक्यो गाइस। ल ल ल भयो होला। ओहो ठ्याक्कै भरेछ नि त। भाउजू भाउजू खोइ त अहिले अगाडि क्याबिन परेछ नि त। भयो भयो ल ठिक छ होइन त, ठिक्क भएछ कि सिटमा मान्छे माथि। ज्याकेट खोल्नुपर्छ, गर्मी भयो होइन। कहाँ कि हो? छ्यामा खै त छ्यामा? ए छ्यामा यहाँ रहेछ। ए 8 बजी भाइ। सो गाइज अहिले चाहिँ हामी मैदान आइसकेको छु गाइज होइन, र सबजना मान्छेहरू पनि जम्मा भइसकेको छ र हामीले सोचेको भन्दा पनि बढी चाहिँ मान्छे भयो गाइज होइन। त्यही भएर म चाहिँ मुढामा पनि बसेर जान लागिरहेको छु गाइज है। अब बवाल छ, जति मान्छे धेरै भयो त्यति नै रमाइलो हुने हो नि त गाइज। हामी गाउँबाट लगभग लगभग 10 मिनटको बाटो चाहिँ आइसकेको छु गाइज होइन। भाइरल झर्ना हुँदै यता आइसकेको छु र अब चाहिँ हामी यहाँ पनि दुई चारजना मान्छे जम्मा भइसकेको छ गाइज। अनि त्यसपछि अब चाहिँ हामी सरासर लाएर सिन्धुपाल्चोक जाँदैछु। ओके गाइज, बवाल मान्छे छ गाडीमा, ठिक्क छ कि 35-40 जना त कम कमै छ गाइज। मेरो सिट चाहिँ यहाँ रहेको छ। फेरि अब ठिक्क छ, मान्छे कम हुनुभन्दा चाहिँ धेरै हुनु एकदम राम्रो हो। अगाडि क्याबिनतिर पनि छ होइन, बवाल रमाइलो हुन्छ गाइस, रमाइलो गर्दै जानुपर्छ।
सो गाइज, हामी चाहिँ अहिले हैबुङ डाँडा आइसकेको छु होइन, र अब धेरै टाइम पनि छैन। यहाँबाट आधी घन्टा जति लगभग लगभग गाडीमा हिँडिसकेपछि हामी दिदी घर सिन्धु पुगि नै हाल्छ गाइज। र अहिले भनेको चाहिँ सामानहरू किन्न लागिरहेको छ, किनकि पसलमा हुन्छ नि त, आफ्नो आफन्तहरूलाई चुरोटहरू किन्नलाई तल झरिरहेको छ पसलतिर। जे होस् बबाल रमाइलो भयो। अब झन् बबाल धमाका मचाउनुपर्छ उतातिर गएर। गाडीमा नि बबाल रमाइलो भयो गाइज। अब चाहिँ हामी उतातिर जाँदैछौँ है त गाइज।
समाउनु परेको छ गाइज, म चाहिँ सिट फुल छ। भाउजू नाच्दैन।
नरिसाउनु
ताली चाहिँ बजाइदिनु।
खै खै खै।
बिजोग रमाइलो होइन, बिजोग रमाइलो भइरहेछ।
ड्राइभर कुरा नगर। ड्राइभर नि भएर ड्राइभर
ड्राइभरलाई नजिस्काउनु है।
ड्राइभर नि भएर के? उठी उठी।
उठेर।
उठेर।
बसेर।
उठेर दियो दियो। दियो दियो। उठी बसी उठी उठी। ओइ, मेरो ताली त्यतिखेर गयो। उठी बसी उठी। ल ल ल, दियो दियो।
सो गाइज, हामी चाहिँ अहिले फाइनल्ली आइसकेको छु होइन, दिदीको घरमा। गाडीबाट सबजना झर्दै हुनुहुन्छ। अब चाहिँ यहाँबाट तल जानुपर्ने हुन्छ। दिदी घर त उता हो होइन, अनि पार्टीहरू हुने ठाउँ चाहिँ यहाँ हो नि त। त्यही भएर हामी चाहिँ अब जाँदैछु भट्टाभट्टी। बवाल अब रमाइलो गर्नुपर्छ है। हेर्दै गर्नु होला है त, गाडीबाट पुरा झर्दैछ मान्छेहरू। टाढो छ, लगभग लगभग 3 घन्टा जति लाग्यो होइन। अनि फेरि बवाल रमाइलो गरेर फर्किनुपर्छ आज नै। ओके गाइस, भान्जा के छ, ठिक छ? कस्तो आउँदाखेरि कतिको बवाल भयो भएन भाइ?
बबाल मजा।
के हो केटा ह्यान्डसम देखाएको छ त, कस्तो लाग्यो?
म मान्छे ह्यान्डसम।
बवाल कतिको हुन्छ नि कम्फर्टेबल भयो भने त आउँदाखेरि?
बबाल। कम्फर्टेबल भइरहेको थियो, बबाल भयो।
बवाल भयो नि त। अब चाहिँ जाने हो तलतिर होइन?
तलतिर जाने हो।
ठिक छ नि होइन?
एकदम ठिक छ हजुर।
ल ल, इन्जोय गर्नुपर्छ नि, जानुपर्छ।
झोला।
गेट तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट तल ओह्रालो पुग्नुपर्ने छ।
जाम
ल ल, आउनु तपाईँहरू।
पूजा गर्नु बेला
ढिला तेरो फेरि
किन
अनि पछि पछि आइसक्नु पर्छ।
अघि आउँदाखेरि सबभन्दा अगाडि बसेर आउने, अघि सबभन्दा पछाडि भन्ने भएन नि त।
ल ल ल, सन्ध्या हो।
गरे नि अगाडि बस्छ होला भने।
ल ल
आउनुहुन्छ
आइपुग्यो गाइस, 3 घन्टामा बसको यात्रापछि होइन फाइनली आइसक्यो। बाटो चाहिँ अवस्था यस्तो छ, तर केही छैन, बवाल चाहिँ रमाइलो गर्नुपर्छ।
नमस्कार म्याम।
कस्तो चिन्दैन, चिन्नु परेन।
भ्लग बनाउन, भ्लग चिनिहाल्छ, भ्लग बनाइरह क्या।
तपाईँको भ्लग हुँदैछ है। अब के हो भित्र है, के छ भित्र? ल ल ल, आउनु तपाईँहरू। सर है, यस्तो सर हान।
भान्जा हाई।
कस्तो भयो भान्जी? गाडीले उखारी भएन। ओहो, कागज आउनु साथै के हो? कस्तो भयो भाउजू आजको यात्रा तपाईँलाई? राम्रो छ होइन? उखार्दै बवालै भयो। ल ओहो, कस्तो क्युट देखिन छ। टोपी चाहिँ ठुलो भएछ क्या।
दुई शब्द बोलौँ क्या है।
ल बोल्नु त, बोल्नु, बोलिहाल्नु त भयो।
स्वागत छ हरिभुङमा, मेलम्ची नगरपालिका वडा नम्बर 3 मा।
धन्यवाद त। हजुर हजुर,
मामा भएर टिटिक्क परेखा,
म मान्छे तिरिक्क परेको मान्छे अब है
त्यति हो। स्वागत गर्न बसेको। खै त मेन मामालाई टिका नलाएर अरूलाई हालिदिने
भइहाल्छ नि, मेन मामा त छँदैछ नि।
के हो? मामालाई नलाएर अरू
छ्यामा ठुल्यामा
मामाले।
ओइ रसले आमामा के हो, छ्यामा ठुल्यामाहरू पो गजब भएर बसिरहेको त। सो गाइज, अहिले चाहिँ हामी भान्जाको पास्नीमा आइसकेको छौँ र हजुरहरूले देख्न सक्नु भइहाल्यो, बवाल मान्छेहरू छ। हाम्रो गाउँबाट मान्छेहरू आइसकेको छ, व्यापकै भयो कि मान्छेहरूको। अब चाहिँ पास्नी सुरु भइसकेको छ गाइज चाहिँ।
यस्तै हुन्छ साथीहरू गुरुङहरूको पास्नी चाहिँ। ओहो हाँस्या त छिटा सुरु गरिदिनु पर्यो अब ड्याङ। सो गाइज हामी चाहिँ टिका लगाइसकेपछि सगुन खाइसकेपछि टाइमहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यहीँ बसिरहँदाखेरि होइन अलिकति बोर लाग्यो नि त। अनि त्यही भएर हामी चाहिँ अब यहाँ सिन्धुपाल्चोकको माछाको पोखरीमा ट्राउट माछाहरू धेरै फेमस हो नि त यतातिरको। अनि त्यही भएर हामी चाहिँ माछा कुवाको डिजाइन कस्तो छ भने पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। हुन त अब हाम्रो सिक्रीतिर नि माछाको कुवा त छ होइन माथि अल्छीतिर, तैपनि त्यहाँ र यहाँमा के फरक छ भनेर पनि हामी हेर्न चाहन्छु गाइज। र हजुर पनि हेर्दै गर्नुहोला। र त्यही पनि यो पारिपट्टिको पुरा यो खाली जस्तो ठाउँ चाहिँ जुन सिन्धुपाल्चोकको फेमस होइन चिया बगान भन्ने ठाउँ चाहिँ पारिपट्टि पर्दछ। र अहिले चाहिँ अब अहिले के छ कुन त्यहाँ चाहिँ थाहा छैन, अब त्यहाँसम्म जानलाई चाहिँ टाइम हामीसँग नहुन पनि सक्छ। र अहिले चाहिँ हामी माछा पोखरीसम्म चाहिँ गएर माछाको कुवा चाहिँ हेर्नेछु। र हामी चाहिँ अहिले माछा पोखरीतिर जाँदैछु। भाइ हामी कहाँ जान लाग्यो अरे भन्दै त?
माछा पोखरी।
माछा पोखरी त्यहाँ कस्तो खालको माछा पाइन्छ अरे?
ट्राउट माछा हो होइन। त्यहाँ चाहिँ अब हाम्रो अल्छेको भन्दा के फरक पाउँछ कि भनेर हामी जाँदै हो।
हेर्न जाँदै होइन, गएर बवाल हेर्नु पर्यो होइन। अनि फेरि आएर खानासाना खाएर डान्स सान्स गरेर अनि फेरि इन्जोय गरेर
रमाइलो गरेर त्यहाँबाट चाहिँ हामी अब
फेरि भरे बेलुकाखेरि फर्किनु पर्ने हुन्छ गाइज होइन।
बाटो पक्रिनु पऱ्यो।
त्यो पारिपट्टिको चिया बगान गएको छ त कहिले? गएको छैन है?
अहिलेसम्म आएको पनि छैन होइन म सिन्धु।
आएको छैन। कस्तो लाग्छ तँलाई सिन्धुपाल्चोक हाम्रो कुमारी दिदी घर?
राम्रै छ, राम्रै छ होइन। सिन्धु पनि रमाइलो छ। एक फेर तपाईँहरू नि आउनुहोस् होला। अत्यन्त राम्रो चाहिँ पारीको चिया बगान लागिरह।
त्यो चिया बगानमा गयो भने त केटा होइन बब्बाल छ कि रमाइलो ठाउँमा। हामी लगभग लगभग 1 घन्टा 2 घन्टामा नि हामी घुमेर सकिँदैन अरे कि। त्यो जुन त्यो पारिपट्टिको त्यत्रो खाली छ नि सबै चिया बगानमा पर्छ के। अब यदि टाइम मिल्यो भने कुनै दिन त हामी भ्लगमा देखि नै हाल्छ गाइज। र अहिले भने चाहिँ हामी चिया बगान होइन कि हामी चाहिँ ट्राउट माछाको पालनसम्म गएर हेर्न चाहन्छु गाइज। सो गाइज हजुरहरूले सिन्धुपाल्चोकको चिया बगान देख्न सक्नुहुन्छ। र आजभोलि चाहिँ अब यो चिया बगानमा चियाहरू चाहिँ साह्रै कम मात्रामा देखियो होइन, खाली जस्तो देखियो। तर के हो अब गएर चाहिँ थाहा हुन्छ। तर आज चाहिँ हामी त्यहाँ चाहिँ नगइकन यहाँबाट 5 मिनट पनि लाग्दैन जुन माछा पोखरी सम्म पुग्नलाई। र भोटे चौर भन्ने चाहिँ हाम्रो यो डाँडाको ठ्याक्क पछाडिपट्टि हो गाइज होइन। अनि काठमाडौँ जाने चाहिँ यही बाटो हो कि, यो बाटो हुँदै गएर उता पिच बाटोमा गएर छुन्छ। अनि त्यसपछि मात्र उताबाट जर्सिङ पावा हुँदै काठमाडौँ जाने बाटो पनि यही हो। तर अहिले चाहिँ हामी ट्राउट माछा सिन्धुपाल्चोकको फेमस ट्राउट माछा पोखरीतिर चाहिँ हामी जाँदैछौँ है त। सर एक राउन्ड हेरेर हामी त नि त्यो माछा पकाएको हो क्या, माछा फ्राई माछा, त्यो माछालाई चाहिँ फ्राई गरे हो कि उताको माछालाई। रेस्टुरेन्ट पनि बवाल छ नि त नि यहाँ त नि। यहाँ चाहिँ काठमाडौँबाट पनि शनिबारतिर चाहिँ माछा पोखरी हेर्नलाई धेरै आउँछ कि, ट्राउट माछाहरू, किनकि अर्ग्यानिक माछाहरू खान्छ नि त।
अनि शनिबार आयो भने बस्ने कहाँ बस्ने?
बसै बाटो आउने हो। पुरा होटल यार, रेस्टुरेन्ट। वाह, के हो, कुनै एउटा 5 स्टार होटल भन्दा कम्तीको चाहिँ छैन है गाइस। टक्क लाएर छुट्टै छुट्टैहरू रुम पनि रहेछ कि अझै हुन्छ नि त। अब जोडी जोडी आयो भने ट्याक ट्याक म एउटा रिजर्भ गरेँ भने पायो कि ल मलाई चाहिँ यो रुम चाहिँ हामी दुईजना मात्रै हो भन्यो भने पनि ओके हुने टाइपको चाहिँ ठाउँ रहेछ है। बबाल
दारूहरू
दारूहरू छ त नि।
यसो हुन्छ।
मेलम्ची नगरपालिका वार्ड नम्बर 3 मा पर्छ। भोटेचौरको चाहिँ गुरुङ गाउँको माछा पोखरी चिया बगानको तल माछा पोखरी भन्यो भने चाहिँ हामी मजाले हजुरहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ र हजुरहरू सजिलैसँग यो ठाउँसम्म आइपुग्न सक्नुहुन्छ भन्दै हजुर पनि आएर यो ठाउँको ट्राउट माछा खान सक्नुहुन्छ। सिन्धुपाल्चोकको लोकल ट्राउट माछाको टेस्ट हजुरहरूले पनि लिन सक्नुहुन्छ भन्दै अब चाहिँ हामी पुरै यो माछा पोखरीमा कस्तो छ माछा, कत्रो छ र अब हुन्छ नि कतिको चाहिँ रमाइलो ठाउँ रहेछ भनेर हजुरहरूलाई चाहिँ हामीले यो देखाउनेछु। आइज भाइ।
वाउ, ल
हाम्रोतिर भन्दा पनि डेन्जर रहेछ नि त माछा त।
हाम्रो उता अल्छेमा चाहिँ यस्तो छैन होइन।
सिक्रीतिर भन्दा नि एउटै ठुलो एउटै कुवा रहेछ कि।
हाम्रो चाहिँ सानसानो कुवाहरू चाहिँ आमामामा कालै छ। सो गाइजहरू पुरै यो द्वा पुरै छ होइन। आमामा। सो त्यो गाडी चाहिँ माछा लिएर जाने होला।
माछाको झुराहरू बोक्ने गाडी हो कि काठमाडौँमा जिउँदो माछै लानुपर्ने हुन्छ नि त कतिपय ठाउँमा। अनि त्यो चाहिँ जिउँदो माछा ड्रममा हालेर गाडीमा हालेर काठमाडौँ लिएर जाने हो।
सो अक्सिजन ग्यासहरू पनि छ त्यहाँनिर, त्यही भएर अब
माछाको लागि हो नि त अक्सिजन ग्यास।
यतापट्टि जोस् भिआइपी जस्तो ठाउँहरू छ होइन। सो माथि हेर्न माथि हो चिया बगान चाहिँ होइन। अब अलिक खासै नाङ्गो डाँडा देखिरह। यतापट्टि चाहिँ जङ्गल छ होइन। सो एकदम रमाइलो ठाउँ छ क्या यहाँ चाहिँ। वाउ, हेर्नुहोस् न यहाँ। यतापट्टि निगाला घारी छ होइन। माछा हेर्नुहोस् यहाँ गाइजहरू पुरै माछाले ढाकेको छ कि यो कालै भएको चाहिँ। क्यामेरामा सो पानी टल्केर आएको छैन राम्रोसँग।
दिदीहरू पुरा हेरिरहेको छ नि त।
सो अब फेरि माथि उक्ल्यौँ है हामी।
बबालै रहेछ नि भाइ है माछा पनि टन्नै।
अनि बवाल छ।
यत्रो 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 मात्रै छ कि है। यो चाहिँ अलिक ठुलो भयो, त्यो त झन्
त्यो तलको सबभन्दा ठुलो छ द्वा चाहिँ। अनि त्यसपछि माछा पोखरी
स्टाफ, यो माछा कुवाको स्टाफहरू बस्ने हो कि त्यहाँ।
चाहिँ माछा जान्छ भनेर यहाँबाट जालीले छेकेर यो पानीलाई तल पठाइएको छ। यहाँ चाहिँ सबभन्दा ठुलो त नभनौँ, यहाँ चाहिँ तलको भन्दा ठुलो माछाहरू रहेछ।
भयो
हुँदैछ।
ल, यो सबसे ठुलो माछा चाहिँ यहाँ चाहिँ रहेछ नि ल।
सबसे ठुलो माछा यहाँ रहेछ।
यो फुलपाती माछा होला है।
भाले पोथी छुट्याएर राखेको होला यहाँनिर।
यहाँ चाहिँ
सो यहाँ चाहिँ बच्चाहरूको उत्पादन।
माछा उत्पादन केन्द्र है साथीहरू। ल
यो घुँडा झिक्नु पनि गइगयो दाजु,
हजुर, घुँडा ढिकेर
बेचिदिने घुँडाहरू झिकेर नि टक्क लाएर ठुल्ठुलो फेरि छुटछुटी राख्नु पऱ्यो नि त। अङ्कल, म हजुरलाई एउटा कुरा सोध्न चाहन्छु, यो माछाको कुवा चाहिँ कुन ठाउँमा रहेको छ? हामी त नयाँ मान्छे सिक्रीबाट आएको होइन।
यो होइन माछा, यो चाहिँ माछा पोखरी, यो हैबुङको यो के हो, मेलम्ची नगरपालिका वार्ड नम्बर 3 मा पर्छ,
हजुर हजुर। ए हजुर हजुर, त्यो चिया बगानकै नजिक पर्ने रहेछ।
चिया बगानको नजिक।
हजुर हजुर हजुर। यो बनाएको कति वर्ष जति भयो होला अङ्कल?
यो 21
लाग्यो।
21 वर्ष भइसक्यो अङ्कल। माछा कुवा हामी चाहिँ यहाँ यो बाटो हिँड्थ्यो होइन?
पोखरी भन्छ यसलाई, पोखरी भन्छ।
हजुर, माछाको पोखरी। अनि यो बाटो हिँडिरहन्थ्यो, तर हामी भित्र छिरेको थिएन कि। अनि त्यही त, अब कहिले टाइम नमिल्ने, कहिले के भएर छिर्न पाएन होइन।
छिर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि। होइन, टाइम मिलाएर चाहिँ छिर्नु पर्छ क्या, यस्तो कुरो सधैँभरि हुँदैन।
अनि आज चाहिँ अब भ्लग पनि बनाउँ, मैले चाहिँ भ्लग पनि बनाउँछु, यो चाहिँ युट्युबमा पनि जान्छ।
ओके।
र अनि हाम्रो सब्सक्राइबर साथीहरू पनि आएर हजुरहरूको चाहिँ यो माछा पोखरीमा आएर माछा साछा खाएर किनेर पनि लिएर जान सक्नुहुन्छ। उहाँहरूको लागि नि के भनिदिनु चाहनुहुन्छ त? काठमाडौँदेखि अब यहाँ आयो भने के?
काठमाडौँदेखि चाबहिल बौद्ध जोरपाटी साँखु हुँदै आउने, त्यहाँबाट चाबहिलबाट 27 किलोमिटर डिस्टेन्समा पर्छ।
हजुर अङ्कल।
भोटेचौर हुँदै आउने हो, यहाँ चाहिँ चिया बगान नजिक पर्छ।
ए हजुर, अलि धेरै धेरै लाइनलाई त अलिकति डिस्काउन्ट पनि छ कि फिक्स?
डिस्काउन्ट पनि छ, धेरै नै डिस्काउन्ट पनि छ, होम डेलिभरीको व्यवस्था पनि छ।
ए हजुर, धेरै राम्रो लाग्यो होइन अङ्कल, पुरा यत्रो डिजाइनदेखिको हुन्छ नि बबाल। हाम्रोतिरमा नि, हाम्रो सिक्रेमा नि छँदैछ तर
सिक्रेमा छ, सिक्रेमा राजु थापाको माथि छ डाँडामा।
हो माथि छ। सो गाइज, हामी चाहिँ अहिले माछा पोखरी आइपुगेको छौँ र माछाहरू पनि बबाल बबाल ठुला ठुला होइन। अनि अब हुन्छ नि त्यो कुवा जे जति देख्नु भएको छ हजुरले, त्यो चाहिँ अब त्यो ठाउँमा चाहिँ कुवा अनुसारको माछाको साइजहरू छ होइन। अब यहाँ चाहिँ भुराहरू माछाको भुरा छ भने यो चाहिँ सबसे ठुलो माछा, यो फुलपानी माछाहरू चाहिँ यहाँ पर्छ गाइज होइन। अनि त्योभन्दा तल चाहिँ माछा खाने माछाहरू पर्छ। यो हामीले सोचेको भन्दा हाम्रो सिक्रेमा भन्दा अलिकति एक्स्ट्रा फरक चाहिँ पायो गाइज होइन। काठमाडौँबाट नजिकै छ रहेको छ। अनि हजुरहरू पनि आएर मजाले यहाँ माछा साछा पकाएर फ्राई गरेर लिएर जान सक्नुहुन्छ। जुन मैले अङ्कलहरूलाई पनि यहाँको अङ्कललाई भनिसकेँ होइन। अब धेरै धेरै माछा लानेहरूलाई चाहिँ जुन डिस्काउन्ट पनि दिन सक्छ अरे होइन। त्यही भन्न चाहन्छु गाइज होइन। हजुरहरू पनि आउन सक्नुहुन्छ, धेरै टाढा पनि छैन। माछा पोखरीको जुन माथिबाट वारीबाट हेर्दाखेरि जुन खालको हामीले देख्यो नि, जुन भित्र छिरिसकेपछि त्योभन्दा पनि बवाल देख्यो गाइज होइन। र हजुर पनि आउन सक्नुहुन्छ। जुन आज चाहिँ हामी चाहिँ यो माछा पोखरीभित्र छिर्ने चाहिँ एउटा वातावरण मिल्यो कि आइपुग्यो नि त यहाँ। अनि किनकि खानसाना खाइसकेपछि टाइम भएन, कहाँ जाने भन्दाखेरि अब चिया बगानतिर नि खासै अहिले चिया बगानमा मान्छेहरू छिराउँदैन गाइज होइन। अनि त्यही भएर त्यो टाढो पनि पऱ्यो हिँडेर, जुन नजिक चाहिँ यही पऱ्यो, त्यही भएर हामी चाहिँ माछा पोखरीमा ट्राउट माछा हेर्न भनेर आएको गाइज होइन। बवाल रमाइलो भयो माछा पोखरी आएर। हजुर पनि आउन सक्नुहुन्छ, नजिकै छ। यो रोड पनि त्यही थियो, त्यहाँबाट लगभग 1 मिनट पनि लाग्दैन। रोडकै साइडमा चाहिँ माछा पोखरीको गेट रहेको छ होइन त्यो गाइज। सो गाइज, फाइनल्ली हामीले चाहिँ अब पास्नी सकिसकेको छु होइन। सोचेको भन्दा पनि बबाल रमाइलो भयो। अब चाहिँ हामी घरतिर लाग्न लागिरहेको छु गाइज होइन। अब गुरुङहरूको चाहिँ कल्चरल पास्नी चाहिँ यस्तै हुने गर्दछ। प्रदीप हरिज कस्तो भयो आजको पास्नी भन्दा?
आजको चाहिँ यो यात्रा चाहिँ नुवाकोटबाट सिन्धुपाल्चोकसम्म आउँदाखेरि चाहिँ एकदमै बवाल रमाइलो भयो। अनि हामी चाहिँ विशेष गरी चाहिँ हाम्रो कल्चर अनुसार यो पास्नीमा आएको थियो। हामी चाहिँ मामाहरू चाहिँ जसरी पनि उपस्थित हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो भयो, सफल भयो।
हो,
अनि
सोचेको भन्दा नि रमाइलो भएन।
सोचेको भन्दा राम्रो रमाइलो भयो। र हाम्रो अङ्कलजीको उमेरले मभन्दा सानो, तर अङ्कलजीको च्यानललाई लाइक सब्सक्राइबहरू गरिदिनु होला, सक्दो सपोर्ट गरिदिनु होला भन्दै
छुट्टिन चाहन्छु। र हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गरेको होला भन्ने चाहिँ मलाई आशा गरेको छ। यदि भिडियो मन परेमा आरजी रजित गुरुङ भ्लगलाई like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु गाइज। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you in my next video. हस्,
ओके, म चाहिँ काठमाडौँतिर जाने हो ल, बाई है।
Okay, bye bye.